आज म तपाईहरुलाई जापानको हिरोसीमा पिस मेमोरियल भन्ने ठाउँमा लाँदैछु, जहाँ चाहिँ हिरोसीमा नागासाकीमा अमेरिकाले एटम बम खसाल्दाखेरि स्थिति कस्तो थियो, कस्तो भयो र जनतालाई के भयो तपाईहरुलाई देखाउन जाँदैछु। तपाईहरुले देख्नुभएको यो तस्बिर चाहिँ बम खस्नुभन्दा अगाडिको तस्बिर यस्तो थियो। त्यहाँका जनताहरू आफ्नो दिनचर्या गरिरहेका थिए, आफ्नो कामबाट आवत जावत पनि गरिरहेका थिए। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। स्कुलहरू सञ्चालन भइरहेका थिए, खेलकुद कार्यक्रमहरू सबै कुरा भइरहेकै थियो। तर एक्कासी साह्रै दुःखद घटना हुन गयो। अमेरिकाले निर्ममपूर्वक जापानमा एटम बम प्रहार गर्यो र त्यसपछिको यो दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। तहस नहस भएको छ, केही बाँकी भएको छैन। भग्नावेश, यो टुटेका फुटेका र यस्ता तहस नहस सामग्रीहरू तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो तस्बिरहरू र यी तस्बिरहरू चाहिँ त्यतिखेरको तत्कालीन अमेरिकन आर्मीहरूले लिएको जनाइएको छ। र अब तपाईहरुलाई के देखाउन जाँदैछु भन्दाखेरि त्यो घटना कसरी भयो त दृश्य मार्फत तपाईहरु हेर्न सक्नुहुन्छ। सन् 1945मा लगभग 1,40,000 मानिसको मृत्यु भएको आकलन गरिएको छ। कसरी एटम बम खसालिएको थियो त हेर्नुहोस् त, मानिसहरू हिन्डुल गरिरहेका थिए, जीवन चलिरहेको थियो, तर एटम बम खसालिएको त्यो दृश्य र त्यो समय हेर्नुहोस्। हेर्नुहोस् त कस्तो सहर कस्तो भएर आयो त, सबै छताछुल्ल भयो। त्यहाँका मानिसहरू रोई कराई गर्न थाले, हाहाकार मचियो। साना बालबालिका, ठुला मानिसहरू सबैको हाहाकार मचियो, रोई कराई गर्न थाले, धेरै जलेर मरे। र यो दृश्य हेर्नुहोस् त कस्तो घटना भयो त त्यहाँ त्यतिखेर। आमाहरूको रुवाई हेर्नुहोस्। जनताहरू त्यो बमको क्षणको त्यो दुःखको समय भुलाउँदै फेरि मेहनत गर्नतर्फ लागे, परिश्रम गर्नतर्फ लागे र यसरी यो दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। फेरि रमाउन केही समयपछि रमाउनतर्फ पनि लागे। बिस्तारै स्कुल पाठ्यक्रमहरू पनि सुरु हुँदै गयो। त्यो समय भुल्दै पनि गए, बिस्तारै दुःख पनि गर्दै गए। त्यतिखेर त्यहाँ लेखिएको अनुसार बालबालिकाहरूलाई मन्दिरमा लगेर पढाइयो। स्कुलहरू नभएको, सबै भताभुङ्ग भएको हुनाले जनताहरूले जे सकिन्छ जस्तो हुन्छ आफै परिश्रम गरेर अघि बढ्दै गए। भोकमारी लाग्यो, खाना पाएनन्, विभिन्न देशहरूले उनीहरूलाई सहयोग गर्यो, तर पनि उनीहरू परिश्रम गर्दै गए। त अहिले त्यो सहरलाई यस्तो बनाएरै छाडे। ल हेर्नुहोस्, परिश्रम मेहनत र के गर्छु भन्ने आँट भयो भने गर्न किन सकिँदैन र? त्यस्तो बनाएको सहरलाई यिनीहरू यस्तो बनाउनको लागि प्रयासरत छन् र अझै बनाइ पनि रहेका छन्। भनेपछि काम गरे के नहुने रहेछ।